जसरी एउटा उल्लासमय वातावरणमा भइरहेको छ र यो अन्त्यसम्म जाँदाखेरि आफ्नो उद्देश्यमा सफल हुनेछ, आफ्ना कार्यक्रमहरूमा सफल हुनेछ, सफल होस् भन्ने सर्वप्रथम म शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ यो देउखुरी क्षेत्रमा हुँदा हामीले लामो समय यहाँका आदरणीय गुरुहरूसँग सहकार्य गरेका छौँ, उहाँहरूको शिक्षा दीक्षाबाट शिक्षित भएका छौँ। त्यसो हुँदाखेरि यो वार्षिक उत्सवमा आइरहँदा, यो विद्यालयको प्राङ्गणमा छिरिरहँदा मलाई कता कता आफ्नै विद्यालयमा छिरे जस्तो, आफ्नै घरमा छिरे जस्तो, आफ्नै अभिभावकहरूसँग साक्षात्कार गरिरहेको अनुभूति भइरहेको छ। त्यस अर्थमा मलाई आमन्त्रण गर्नुभएकोमा विद्यालय परिवारलाई विशेष आभारसहित धन्यवाद दिन चाहन्छु। आदरणीय अभिभावकहरू र प्यारा विद्यार्थी साथीहरू, यो वार्षिक उत्सव मनाइरहँदा हामीले एक हिसाबले एउटा माहौलबाट हामीले हेऱ्यौँ भने उल्लासमय माहौल छ, तर पर्खालदेखि बाहिर गयो भने, देशको अवस्था हेऱ्यौँ भने कता कता निराशामा धकेलिने जस्तो समाज अँध्यारो कुनातर्फ जान खोजिरहेको जस्तो प्रतीत हामीलाई हुन्छ। त्यसो हुँदाखेरि विद्यालयले खेल्ने भूमिका, यहाँका शिक्षक, आदरणीय शिक्षकहरूले खेल्ने भूमिका, विद्यार्थीहरूले सिक्ने सिप, यसको दीर्घकालीन रूपमा हेर्नुहुन्छ भने एउटा विशिष्ट महत्त्व छ, ऐतिहासिक तपाईँको चाहिँ र दूरगामी महत्त्व भएको हामी पाउन सक्छौँ। त्यसो हुँदाखेरि हाम्रा सरकारी स्कुलहरूको पछिल्लो राप्ती गाउँपालिकामा सरकारी विद्यालयहरूलाई जसरी प्राथमिकता दिएर सरकारी विद्यालयहरूको सुधारका लागि पालिकाले जो मेहनत गरेको छ त्यो नेपालमै सराहनीय छ, त्योबाट हामीले सिक्न लायक छ। तर पनि हामीले परिणामहरू हेऱ्यौँ भने, परीक्षाका नतिजाहरू हेऱ्यौँ भने आज पनि कतिपय सन्दर्भमा देशैभरिबाट हामीले हेर्दाखेरि विद्यालयका चाहिँ परीक्षाका प्रतिफलहरू, परिणामहरू त्यति सुधारोन्मुख देखिँदैन। त्यसो हुँदाखेरि यसमा एउटा सरकारले गरेन या भनौँ शिक्षकले गरेन भन्दा पनि यहाँ आउनुभएका अभिभावकहरू, तपाईँहरूले हाम्रा भाइ बहिनीहरूलाई, हाम्रा छोराछोरीहरूलाई उनीहरूलाई उनका कर्तव्य र पठन पाठनप्रति प्रतिबद्ध बनाउने या भनौँ लगनशील बनाउने जिम्मेवारी भूमिका अहिले पनि अभाव देखिन्छ, जसका कारणले गर्दाखेरि परिणामहरू राज्यले लगानी गरे पनि त्यो किसिमको परिणामहरू आउन सकिरहेको छैन। मैले तपाईँलाई यो शुभकामना मन्तव्य दिँदै गर्दा वार्षिक उत्सवहरू प्रत्येक वर्ष हामीले मनाउँछौँ। आज 65औँ वार्षिक उत्सव हामीले मनाउँदैछौँ। तर एउटा अभिभावकले आफ्नो विद्यार्थीलाई, एउटा विद्यार्थीले आफ्नो पठन पाठनलाई व्यवस्थित गर्न सकेन भने त्यसले जिन्दगीभरि दुःख पाउँछ। त्यो दुःखको भोक्ता यो समाज हुनुपर्छ, यो देश हुनुपर्छ र स्वयं आफै पनि हुनुपर्छ। त्यसो हुँदाखेरि अभिभावकहरूले यो वार्षिक उत्सवको सन्दर्भमा तपाईँले एउटा प्रतिज्ञा गर्नुहोस् कि आफ्नो बालबालिकाहरूलाई, शिक्षकहरूले आफ्नो प्रतिज्ञा गर्नुहोस् कि तपाईँहरूले पढाइरहेको विषयलाई विद्यार्थीलाई चाहिँ त्यसमा प्रतिबद्ध बनाएर त्यसबाट राम्रो परिणाम निकाल्ने प्रतिबद्धता जाहेर गर्न सक्यौँ भने या भनौँ आजको दिनमा त्यो दिशातर्फ हामीले काम गर्यौँ भने मलाई लाग्छ यी वार्षिक उत्सवहरू सफल भएको हामी मान्नेछौँ, सफल भएको ठहरिनेछ। त्यस अर्थमा हामी सबैले त्यतातर्फ जोड दिउँ भन्ने म विशेष आग्रह अनुरोध गर्न चाहन्छु। र अर्को कुरा थोरै मैले यहाँ यो सन्दर्भमा तपाईँहरूलाई भन्नै पर्छ जस्तो लाग्छ। पछिल्लो विकास निर्माणको नाममा भौतिक पूर्वाधारहरूको विकासहरू भइरहेका छन्, बाटोघाटोका विकासहरू भइरहेका छन्, ठुला ठुला सहरहरू बसालिएका छन्, तर मान्छेको क्षमता विकास नहुँदा, क्षमता भएका मान्छेहरू राम्रो ठाउँमा जान नसक्दा हाम्रा विकासहरू नाम मात्रका विकास जस्तो हुन सक्ने सम्भावना भइरहेको छ। यसकै पछिल्लो उदाहरणको रूपमा हेऱ्यौँ भने धानखोलादेखि लमैसम्मको सडक खण्डलाई 2 लेनको भनेर अहिले यो साँघुरो भइरहेको बाटो फेरि पनि 2 लेनको बाटोको रूपमा विकास गर्न खोजिएको छ। यहाँ कसैको विरोध गर्ने विषय छैन, तर आजको आवश्यकता 6 लेन 4 लेनको भइरहँदाखेरि विकास प्रेमी भनेका मान्छेहरूले प्रस्ताव गरेर त्यही 2 लेनको बाटो बनाउन खोजिरहेका छन्। यसमा यस क्षेत्रका विशेष त देउखुरी क्षेत्रका आदरणीय अभिभावकहरू, आदरणीय जनताहरू, आदरणीय अगुवाहरू सचेत भएनौँ, खबरदारी गरेनौँ, प्रेसर गरेनौँ भने मलाई लाग्छ यो फेरि पनि त्यही दिशातर्फ जाने र हाम्रो विकासको बाधक यही बाटो हुने खतरा पनि हामीले देखिरहेका छौँ। त्यसो हुँदाखेरि यतातर्फ पनि तपाईँ सबैजना सजग भइदिनुहुनेछ, विशेष गरी अभिभावकहरू सचेत भइदिनुहुनेछ, राजनीतिक दलका मान्छेहरू सचेत भइदिनुहुनेछ, शिक्षकहरूले आफ्ना गाउँ टोलमा यस बारेमा जागरण पैदा गर्नुहुनेछ भन्ने आग्रह अपिल गर्दै तपाईँहरूको यो कार्यक्रम ऐतिहासिक रूपमा सम्पन्न होस्। फेरि पनि शुभकामना दिँदै मलाई यहाँ मन्तव्य राख्ने अवसर दिनुभएकोमा तपाईँलाई विशेष धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।